Hello hello, good evening sir भन्नुभएको छ। गुड इभिनिङ, नमस्ते सबैजनालाई स्वागत छ आजको यो लाइभ सेसनमा। हिजो र अस्ति एब्सेन्ट हुन गइयो, हिजो र अस्ति चाहिँ क्लास भएन, त्यसको लागि सबै साथीहरूसँग चाहिँ त्यो असुविधाप्रति क्षमा याचना गर्दै आजको कक्षा चाहिँ सुरु गर्छौँ। म योगेन्द्र भुजेल। ल सबैजना साथीहरूलाई स्वागत गर्दै आजको कक्षा चाहिँ अब धुरन्धर पाराले चलाउनु पर्यो हैन, लग्नु पर्यो। ल सम्पूर्ण साथीहरूलाई स्वागत छ अनि शेयर पनि गरिदिनु होला है साथीहरू। ल सबैजना साथीहरूलाई स्वागत छ है। ल अलिकति एकछिन जम्मा हौँ, एक मिनट जति, अनि हामी कक्षा सुरु गरौँ केही ढिलो नगरी। अनि ललिता बोहराजी तपाईँलाई पनि गुड इभिनिङ अनि स्वागत पनि छ र अरू साथीहरूलाई पनि मेन्सन गरेर बोलाइदिनु होला, तपाईँ नै हो यहाँको मुख्य सहयोग गर्ने मान्छे है। अनि आजका केही प्रश्नहरूमा छलफल गरौँ, अगाडि बढौँ। ल सम्पूर्ण साथीहरूले यसो सक्नुहुन्छ भने शेयर गरिदिनु होला भन्दै अब चाहिँ यो लाइभ हाम्रो हरेक दिनको 8 बजेदेखि 9 बजेसम्म सञ्चालन हुनेछ र यहाँ हेर्न छुटाउनु भएका साथीहरूले यो लिङ्क, यो क्युआरमा क्युआर गरेर चाहिँ यो लाइभहरू, यो भिडियोहरू, रेकर्डेड भिडियोहरू हेर्न सक्नुहुनेछ है। ल यहाँ छ यो क्युआर हो मेरो युट्युब च्यानलको, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। ल अब सुरु गरौँ है साथीहरू है, साथीहरू जम्मा भएको बेला ढिला नगरी। ल आजको पहिलो प्रश्न छ हाम्रो धर्म संस्कृतिसँग अन्तर्गत पर्ने, विद्याको प्रतीकका रूपमा कुन चरालाई चिनिन्छ भन्ने छ। एमा परेवा, बीमा लाटो कोसेरो, सीमा ढुकुर र डीमा हाँस छ। राइट एन्सर कमेन्ट गर्दै गर्नु है साथीहरू। फटाफट चलाउँ, अब किन ल्याङ ल्याङ गरेर बस्ने होइन। Mangal Rawal, good evening, good evening Mangalji. ल प्रश्न स्क्रिनमा देखिसकेको छ, कृपया कमेन्ट गर्दै गरौँ है। मेरो आवाज र भिडियो चाहिँ कस्तो देखिया छ त्यो विषयमा पनि जानकारी पाउनु पाए हुन्थ्यो। ल विद्याको प्रतीकका रूपमा कुन चरालाई चिनिन्छ, मानिन्छ अथवा कुन हो भन्ने प्रश्न हो। यसको सही एन्सर के हो, राइट एन्सर कमेन्ट गर्नुहोला। ल अरू साथीहरूले पनि कमेन्ट गर्नुहोला। Ramkrishna Sharma B, Lalita Bohara D. अन्य साथीहरूले पनि कमेन्ट गरौँ त। ल सम्पूर्ण साथीहरूलाई एकमुष्ट स्वागत छ पुनः पनि। यसो सक्नुहुन्छ भने लाइभलाई शेयर गरिदिनु होला, नभए नि लाइक हानेर चाहिँ जानु है। बसिरहने साथीहरूलाई एकदम धन्यवाद, अनि लाइक हानेर भाग्ने साथीहरूलाई चाहिँ लाइक हानेर मात्र जानु भन्ने मेरो अनुरोध। ल खै अरू साथीहरूले पनि एन्सर गर्दै गरौँ त। डी र बीमा साथीहरूको बढी कन्फ्युजन रह्यो होइन त। ल अप्सन एमा परेवा, बीमा लाटो कोसेरो, सीमा ढुकुर र डीमा हाँस छ। राइट एन्सर के हो त? ल यो हाम्रो परेवा भनेको के को हो? शान्तिको प्रतीक हो, शान्तिको प्रतीक हो, शान्तिको प्रतीक। त्यसपछि ढुकुर भनेको के हो? माया, प्रेम, अब अङ्ग्रेजीमा लभ को प्रतीक हो। अब हाँस चाहिँ यो सरस्वतीको वाहन, सरस्वती भनेको विद्याको देवीको वाहन हो, जो चाहिँ विद्याकी देवी हुन्, देवी भनेर चिनिन्छ सरस्वतीलाई। सरस्वतीको वाहन हो हाँस हैन। ढुकुर भनेको माया प्रेमको भइगयो।
अब यो लाटो कोसेरो लक्ष्मीको वाहन हो, लक्ष्मीको वाहन हो हैन। तर यो भनेको चाहिँ विवेक, विद्या र बुद्धिको प्रतीक मानिन्छ, बुद्धिको प्रतीक मानिन्छ है, मानिन्छ। त्यसैले के हुने भयो त? हाँस त न्यायको, यो हाँस के को हो प्रतीक चाहिँ न्यायको प्रतीक हो, न्यायको प्रतीक हाँस हो हैन। शान्तिको प्रतीक परेवा, न्यायको प्रतीक हाँस हो। अब त्यसैले हाम्रो एन्सर के हुने भयो? विद्या, विवेक र बुद्धि, यो तीनवटाको प्रतीक भनेको चाहिँ लाटकोसेरो हो, जुन चाहिँ लक्ष्मीको वाहन हो। वाहन पो लक्ष्मीको हो त, प्रतीक हुने र वाहन हुने कुरा फरक हो नि त हैन। वाहन भनेको यो धर्म संस्कृतिसँगको कुरा हो भने प्रतीक भनेको चाहिँ यो कुनै एउटा अथेन्टिक संस्थाले, एउटा युएनओले अथवा कुनै एउटा औपचारिक संस्थाले घोषणा गर्ने कुरा हो। त्यसैले राइट एन्सर हाम्रो बी हो है साथी हो, एकको बी हो। विद्या, विवेक र बुद्धिको प्रतीक चाहिँ लाटो कोसेरो हो है। यसमा झुकिनुपर्ने कुरा केही छ? छैन नि त। ल नेक्स्ट प्रश्नतिर जाउँ हामी। ल अर्को प्रश्न छ, युएनओमा प्रवेश गर्ने बिमस्टेकको पहिलो मुलुक कुन हो भन्ने छ। बिमस्टेकको पहिलो मुलुक चाहिँ कुन हो भन्ने छ। अप्सन एमा भारत, बीमा भुटान, सीमा बङ्गलादेश र डीमा श्रीलङ्का छ। ल यसको क्वेसन नम्बर 2 को एन्सर कमेन्ट गरौँ साथीहरू। ल क्वेसन नम्बर 2 को एन्सर कमेन्ट गर्दै गरौँ। अलिकति जुम इन जुम आउट भइरहेछ, यो चाहिँ समस्याकै रूपमा रह्यो, राष्ट्रिय समस्याको रूपमा। ल कमेन्ट गर्नु त साथीहरू, एन्सर के हुन्छ? बिमस्टेकको सदस्य राष्ट्र जुन चाहिँ युएनओमा प्रवेश गर्ने कुन हो भन्ने प्रश्न हो। ल साथीहरू कमेन्ट गर्दै गर्नु है, एकछिन कमेन्ट गरौँ नि त, के जान्छ हैन। क्वेसन ठिक छ नि हैन? बिमस्टेकको सदस्य जो चाहिँ युएनओमा प्रवेश गरेको छ, त्यो पहिलो प्रवेश गर्ने पहिलो राष्ट्र चाहिँ कुन हो भन्ने प्रश्न हो। ल कमेन्ट गर्दै गर्नु त साथीहरू। बिमस्टेकको ठुलो राष्ट्र, यो बिमस्टेकको ठुलो राष्ट्र, ठुलो राष्ट्र चाहिँ कुन हो? ठुलो सदस्य राष्ट्र चाहिँ हाम्रो भारत हो है, भारत हो। सानो चाहिँ, यो सानो चाहिँ भुटान हो, भुटान हो। अन्तिम युएनओमा प्रवेश गर्ने अन्तिम राष्ट्र चाहिँ हाम्रो सार्क राष्ट्रको बङ्गलादेश हो, बङ्गलादेश हो, बङ्गलादेश हो। भने युएनओमा प्रवेश गर्ने पहिलो राष्ट्र चाहिँ कुन हो भन्दा हाम्रो अप्सन ए को भारत हो है, भारत रहेको छ। राइट एन्सर के हो हाम्रो? 2 को ए हो है। ल 2 को ए हो। युएनओमा प्रवेश गर्ने पहिलो बिमस्टेक राष्ट्र चाहिँ भारत रहेको छ। ल ए भन्ने साथीहरूको एन्सर मिलेको छ। ल नेक्स्ट, कसले शेयर गरिदिनु भयो उहाँलाई विशेष धन्यवाद है। ल तेस्रो नम्बर प्रश्न छ हाम्रो, अरू साथीहरूले पनि गरिदिनु होला। उसले रोजेको बाटो कृतिका लेखक को हुन् भन्ने छ 3 नम्बर प्रश्न, जसमा एमा छ सोमकाजी शाक्य, बीमा छ हाम्रो केशरबहादुर कार्की, सीमा छ हाम्रो राधा पोखरेल र डीमा छ हाम्रो पारिजात। ल राइट एन्सर के हुन सक्छ कमेन्ट गर्नुहोला। उसले रोजेको बाटो कृतिका लेखक अथवा लेखिका चाहिँ को हुन् भन्ने प्रश्न छ। अलिकति अगाडि प्रश्न नम्बर खुलाएर कमेन्ट गरिदिनु होला। त्यो हुँदाखेरि तपाईँको एन्सर के हो भन्ने कुरा थाहा पाउन मलाई सजिलो हुन्छ, कति नम्बरको हो भन्ने कुरा याद गर्न अथवा भन्न सजिलो हुन्छ। नभए अघिल्लो प्रश्नको हो कि पछिल्लो प्रश्नको हो थाहा हुँदैन। साथीहरूले त्यो कुरा चाहिँ विचार गरिदिनु होला। ल उसले रोजेको बाटो कृतिका लेखक चाहिँ को हुन् भन्ने छ प्रश्न। उसले रोजेको बाटो कृतिका लेखक चाहिँ को हुन् भनेको छ। ल यो सोमकाजी शाक्यले चाहिँ मैले रोजेको बाटो लेखेका हुन्। यसले चाहिँ के लेखेका हुन्? मैले रोजेको बाटो कृति लेखेका हुन् है। मैले रोजेको बाटो कृति कसले लेखेका हुन्? सोमकाजी शाक्यले लेखेका हुन् भने यो अर्को छ हाम्रो केशवराज कार्कीले चाहिँ अलग बाटो भन्ने कृति लेखेका हुन् भने यो राधा पोखरेलले चाहिँ मैले हिँडेको बाटो भन्ने कृति लेखेका हुन् है। अब यहाँनिर यो सबैमा बाटो बाटो आएको छ, त्यसैले झुक्किन नि सक्नुहुन्छ। राधा पोखरेलले चाहिँ मैले हिँडेको बाटो लेखेका हुन्, त्यस्तै हाम्रो केशव बहादुर कार्कीले चाहिँ अलग बाटो भन्ने कृति लेखेका हुन् भने सोमकाजी शाक्यले चाहिँ मैले रोजेको बाटो लेखेका हुन् भने यो पारिजातले चाहिँ पारिजात अथवा विष्णु कुमारी वाइबा, विष्णु कुमारी वाइबाले चाहिँ उसले रोजेको बाटो कृति लेखेको हुन्। त्यसैले हाम्रो राइट एन्सर के हुने भयो? तीनको हुने भयो डी है। ल 3 को डी भन्ने साथीहरूको एन्सर मिलेको छ साथीहरू। ल धेरै साथीहरूले 3D भन्नुभएको छ, धेरै कसैले 3A भन्नुभएको छ, केही छैन। ल ठिक छ, बुझ्नु भएको होइन साथीहरू यस्तो राम्रोसँग। ल नेक्स्ट छ 4 नम्बरमा, नासाको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न छ। यो सबै लेभल 1 को प्रश्न हो तपाईहरुलाई। एमा छ वासिङटन डिसी, बीमा छ पेरिस, सीमा छ बाली र डीमा छ जेनेवा। नासाको प्रधान कार्यालय चाहिँ कहाँ हो? ल राइट एन्सर कमेन्ट गर्दै गर्नु होला। तपाईहरुलाई कमेन्ट गर्ने टाइम मैले दिएँ। ल साथीहरू कमेन्ट गर्नु त, नासाको प्रधान कार्यालय कहाँ हो? सुरत कार्की कि पार्की के हो? पार्की भन्नेको पनि हुनुहुँदो रहेछ। ल पार्कीजी कमेन्ट गर्दै गरौँ, अरू साथीहरूले पनि कमेन्ट गर्दै गर्नु होला।
फोको ए ललिता बोहराजीले कमेन्ट गर्नुभयो, ठिक छ। अरू साथीहरूले पनि गर्नु त ल, भटट्ट कमेन्ट गर्नु न एकलट। यसो 100 जति शेयर चाहिँ पुर्याइदिनु भयो भने साथीहरूले है। ल, नासाको प्रधान कार्यालय कहाँ हो भन्ने प्रश्न छ। यो नासा भनेको चाहिँ यो अध्ययन अनुसन्धान गर्ने, अन्तरिक्ष सम्बन्धी अध्ययन अनुसन्धान गर्ने संस्था हो है। यो यसको स्थापना चाहिँ नेपाल युएनओमा शान्ति के हो, यो शान्ति सेनामा जाने मितिसँग ठ्याक्कै लगभग मिल्छ। यसको स्थापना, युएनओको स्थापना भनेको चाहिँ सन् 1958 जुलाई 29 रहेको छ। जुलाई 29 भनेको बाघ दिवस हैन, विश्व बाघ दिवस हैन, विश्व बाघ दिवसको दिन पर्दो रहेछ है। ल, नासाको प्रधान कार्यालय चाहिँ हाम्रो अमेरिकामा छ, अमेरिकामा भएकोले अब यो जेनेवा पनि भएन, बाली पनि भएन यो इन्डोनेसियाको हैन, त्यसपछि पेरिस पनि भएन। त्यसैले राइट एन्सर हाम्रो 4 को ए, 4 को ए हो है। वासिङटन डिसीमा यसको प्रधान कार्यालय छ। नेक्स्ट प्रश्नमा जाउँ। ल, 5मा छ, हाल नेपालमा जेल नभएका जिल्लाहरूको सङ्ख्या कति रहेको छ भन्ने प्रश्न हो। एमा छ 4, बीमा छ 5, सीमा छ 6 र डीमा छ 7। राइट एन्सर कमेन्ट गर्नु होला। ए करेक्ट एन्सर भन्नेको नाम भन्नु होला भन्नुभयो र। ठिक छ, करेक्ट एन्सर भन्ने साथीहरूको म नाम भन्छु, अबदेखि म नाम मेन्सन गरिदिन्छु है। ठिक छ, यसको एन्सर कमेन्ट गर्नु होला। जेल नभएका जिल्लाहरू चाहिँ कति छन् नेपालमा, त्यो एन्सर कमेन्ट गर्नु होला। 4वटा, 5वटा, 6वटा र 7वटा भन्ने अप्सन छ। राइट एन्सर के हुन्छ कमेन्ट गरौँ त। गुटुङटुङ कमेन्ट गरौँ त साथीहरू। ल, अब एन्सरतिर जाउँ। यसको सूत्र छ तपाईहरुलाई, यसको सूत्र छ बारुद, बारुद अनि भन, बारुद भन, बारुद भन भनेर याद गर्न सक्नुहुन्छ। बा भनेको बारा, रु भनेको रुकुम पूर्व, रुकुम पूर्व, बारुद भन, बारुद ध भनेको धनुषा, धनुषा र भ भनेको भक्तपुर र न भनेको नवलपुर, नवलपुर। बारुद भन, बारुद भन भनेर यति जिल्ला याद गर्नुभयो भने यी जिल्लाहरूमा जेल छैन। त्यसैले सूत्र हाम्रो के रहेछ, बारुद भन। त्यसैले बारुद 3टा, यताको भन 2 गरेर कतिवटा, 5वटा। राइट एन्सर हाम्रो 5, 5को एन्सर 5 बी। ल, 5को बी भन्ने साथीहरूको अब म यहाँ कमेन्ट हेर्छु कसले भन्नुभयो। सर्वप्रथम अब यहाँ यस्तो छ नि त साथी, 5को नम्बर खुलाएर भन्नुभएको छैन, अनि कसलाई भन्ने त? बालकुमारी मगरजीले भन्नुभएको छ है बी भनेर सर्वप्रथम, उहाँको एन्सर मिल्या छ। ल, अलिकति नम्बर दिएर भन्नु होला है। ल, नेक्स्ट प्रश्न छ। अब बुझ्यो कुरो, बारुद भन भनेर याद गर्ने है। ल, 6 नम्बरमा छ, गोरखापत्रले कहिलेबाट विभिन्न मातृभाषामा समाचार प्रकाशन गर्न थालेको हो भन्ने प्रश्न छ है। एमा छ 2061, बीमा छ 2063, सीमा छ 2064 र डीमा छ 2065।
गोरखापत्रले चाहिँ कहिलेबाट विभिन्न मातृभाषाको समाचार प्रकाशन गर्न थाल्यो त्यो कुरा यहाँ सोधेको हो तपाईहरुलाई। क्वेसन नम्बर दिएर एन्सर लेख्नु होला है। ल कमेन्ट गर्दै गर्नु त साथीहरू। 6 नम्बरको हो यो। हालसम्म चाहिँ गोरखापत्रले कतिवटा 46वटा भाषामा समाचार प्रकाशन गर्छ। ल हालसम्म कतिवटा? हालसम्म चाहिँ 46वटा भाषाको समाचार आउँछ। त्यो मध्ये अन्तिम भनेको कुन हो? अन्तिम 46औं, अन्तिम अर्थात् 46औं चाहिँ हाम्रो रहेको छ कुलुङ राई भाषा, कुलुङ राई भाषा। यो चाहिँ 2082 मङ्सिर 16 गतेबाट समाचार प्रकाशन भएको हो भने सर्वप्रथम चाहिँ कहिलेबाट? 2064 असोज 1 गतेबाट सुरु भएको। त्यसैले 2064 वाला अप्सन मिल्छ, हाम्रो राइट एन्सर सी हुन्छ। ल 6 को सी। ल कसले भन्नुभयो त यसको राइट एन्सर म हेर्छु। ल 6 को सी भन्ने साथी को हुनुहुन्छ भने सुरत पार्कीजीले सर्वप्रथम 6 को सी भन्नुभएको छ, उहाँलाई हार्दिक बधाई छ। ल नेक्स्ट प्रश्न अब हामी जाउँ 7 नम्बरमा। 7 नम्बर प्रश्न छ धर्मा कर्मा अथवा कर्मा धर्मा, यो दुईटा यता र उता बनाएर सोधियो यसमा है। कहिलेकाहीँ कर्मा अनि धर्मा यो एकै ठाउँ हालेर सोधिदिन्छ। कर्मा धर्मा नाच कुन जातिसँग सम्बन्धित नाच हो भनेर सोधेको छ। एमा छ थारू, बीमा छ नेवार, सीमा छ सतार र डीमा छ झाँगड जाति। राइट एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। कतिको डी भन्नुभयो बालकुमारी मगरजी? ल कमेन्ट गर्दै गर्नु त साथीहरू। ल थारू जातिको यहाँ भनेको छ कर्मा धर्मा कुन जातिसँग सम्बन्धित नाच हो भनेको छ। अब हामी थारूको सुनौँ। थारूको भनेको के हो? थारूको नाच भनेको हाम्रो लट्ठी र तरबार नाच लगायत धेरै नाच छन् थारूका। अब यहाँ सकिँदैन त्यो कुरा गरेर। नेवारको भनेको हाम्रो लाखे नाच हो खास गरी। अनि त्यसपछि सतार जातिको चाहिँ के नाच छ भने दसैँ नाच, दसैँ नाच रहेको छ, दसैँ नाच। अब यो कर्मा धर्मा चाहिँ हाम्रो, कर्मा धर्मा चाहिँ हाम्रो झाँगड जातिको है। धर्मा नाच चाहिँ कसको? झाँगड जातिको। त्यसैले 7 को एन्सर हाम्रो के हुने रह? डी हुने रहेछ है। ल 7 को एन्सर डी, 7 को एन्सर डी भन्ने चाहिँ हाम्रो अघि नैको विजेता सुरत पार्कीजीले नै भन्नुभएको छ। कार्तिक नाच पनि हो। 7 को डी भन्ने बालकुमारी मगरजीले भन्नुभएको छ डी भनेर चाहिँ है। ल नेक्स्ट प्रश्नमा जाउँ अब हामी 8 नम्बरमा। विश्वमा सर्वप्रथम सिमेन्ट उत्पादनको सुरुवात गर्ने देश कुन हो भनेर छ। सिमेन्टको उत्पादन गर्ने देश कुन हो भन्ने प्रश्न हो। एमा छ हाम्रो अमेरिका, बीमा छ बेलायत, सीमा छ जर्मनी र डीमा छ फ्रान्स। राइट एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। यो अटो जुम चाहिँ किन भइरहेछ, यसले गर्दा तपाईँहरूलाई समस्या पारिरहेछ होइन? ल कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ। सिमेन्ट उत्पादन गर्ने पहिलो देश चाहिँ अथवा सिमेन्टको उत्पादन गर्ने पहिलो देश कुन हो भनेर छ प्रश्न। यो औद्योगिक क्रान्ति हुँदाखेरि उत्पादन भएको चिज हो यो। तपाईँहरूले कमन सेन्स लाएर एन्सर दिन पनि सक्नुहुन्छ। ल यो सिमेन्टको आविष्कारक को हो? आविष्कारक चाहिँ हाम्रो जोसेफ स्पिड भन्ने रहेको छ, जोसेफ स्पिड। यो चाहिँ औद्योगिक क्रान्ति हुँदाको क्रान्तिको then हो यो, क्रान्तिको then हो यो उत्पादन, यो सिमेन्टको सुरुवात हुनु। Then, देश नभई then है, then भनेको भूमिकाले योगदानले गर्दा यो गर्ने देश चाहिँ यसको भनेको 1825 एडीमा कसले भन्दा बेलायत। औद्योगिक क्रान्ति कहाँ भएको हो? बेलायतमा भएको। त्यसैले राइट एन्सर हाम्रो के रहेछ? बी रहेछ, बेलायत। ल जो जो साथीहरूले बी भन्नुभयो उहाँहरूको एन्सर मिलेको छ है। ल 8 को बी के छ? ठिक छ। जोसेफ निएसी चाहिँ क्यामेरा, जोसेफ स्पिड चाहिँ सिमेन्ट है। स्पिडिन पनि भन्छ, स्पिड पनि भन्छ। अमेरिका भनेर आयो कतिपय साथीहरूले। ल नेक्स्ट प्रश्नमा जाउँ अब हामी 9 नम्बरमा। ठिक छ नि होइन? ल 9 नम्बरको छ, क्षेत्रफलको आधारमा गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भन्ने छ। क्षेत्रफलको आधारमा एमा छ मनाङ, बीमा छ गोर्खा, सीमा छ मुस्ताङ र डीमा छ लमजुङ। राइट एन्सर के हुन सक्छ कमेन्ट गर्नुहोला। क्षेत्रफलको आधारमा ठुलो जिल्ला चाहिँ कुन हो गण्डकी प्रदेशको, त्यो कुरा कमेन्ट गरौँ त साथीहरू। 9 को बी भनेर आयो सर्वप्रथम बालकुमारी मगर्जीले बाट। 100 जति शेयर पुर्याउनु होला साथीहरू। अलिकति यो फ्रेमिङ चाहिँ मिलेन होइन। ल मेरो समसामयिकको क्वेसन एन्सरवाला पिडिएफ को कसले पाउनुभयो? नपाएको साथीहरूले यहाँ दिएको क्युआरमा क्युआर गरेर अनि त्यसपछि युट्युब च्यानलमा गएर त्यसको एउटा भिडियो छ हाम्रो समसामयिकको, त्यसमा गएर डिस्क्रिप्सनमा गएर डाउनलोड गरेर मजाले पढ्न सक्नुहुन्छ है। त्यहाँनिर मैले समसामयिकको क्वेसन एन्सरवाला पिडिएफ पनि राखेको छु र अर्को भिडियोमा समसामयिकको पुरा नोट पनि राखेको छु। तपाईँहरूलाई जुन जुन आवश्यक पर्छ त्यहाँबाट निशुल्क रूपमा लिन सक्नुहुन्छ। त्यो तपाईँहरूका लागि उपहार भयो मेरो है त। त्यसो गरौँ है, त्यहाँबाट लिन सक्नुहुन्छ। थाहा नहुने साथीहरूले त्यहाँबाट समसामयिक लिनुहोला र सँगसँगै मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु नि है। ल नेक्स्ट हो कि यही एन्सर बाँकी छ? ल एन्सरै बाँकी छ त। ल ल ल ठिक छ, यसको एन्सर बाँकी थियो होइन हाम्रो।
ल, गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको हाम्रो कुन हो? गोर्खा हो। गोर्खा, गोरखा। यो क्षेत्रफलका आधारमा है, क्षेत्रफलमा सबैभन्दा ठुलो गोरखा। यसको क्षेत्रफल भनेको कति छ? 3110 कि कति हो? 3610, 3610 स्क्वायर केएम रहेको छ। र सानो, यो ठुलो ठुलो, अर्को सानो, सानो चाहिँ हाम्रो कुन छ? पर्वत रहेको छ, पर्वत। यो चाहिँ 494 स्क्वायर केएम रहेको छ है क्षेत्रफल। ल, यस्तो छ कुरो। त्यसैले राइट एन्सर हाम्रो बी। जो जो साथीहरूले बी भन्नुभयो उहाँहरूको एन्सर मिल्यो। ल, 10 नम्बर, मार्सी खोला तलका मध्ये कुन तालमा गएर मिसिन्छ भनेर छ प्रश्न। एमा छ रारा ताल, बीमा छ फेवा ताल, सीमा छ तिलिचो ताल र डीमा छ से फोक्सन्डो ताल। से फोक्सन्डो होइन, से यहाँ मिलेन छ, से फोक्सन्डो, से फोक्सन्डो ताल। ल, कुन ताल हो? राइट एन्सर कमेन्ट गर्नु होला। मार्सी खोला चाहिँ तलका मध्ये कुन तालमा गएर मिसिन्छ? राइट एन्सर कमेन्ट गर्नुहोस् है। यहाँ अर्कै साथीहरूको फेरि छुट्टै विज्ञापन छ यहाँ। सबै साथीहरूले मलाई फलो गरिदिनुहोस्, चाहिने कुरा पढ्न पाइन्छ लोकसेवा प्रेमी साथीहरू भनेर यहाँ अर्कै किसिमको छ फेरि लोकसेवा मास्टर। ठिक छ, यस्तै रमाइलो गफ सुन्नु पाइन्छ होइन। सबले आफ्नो तर्फबाट योगदान दिनु पर्यो साथीहरूका लागि। हो, ठिक छ पार्कीजी। ल, मार्सी खोला चाहिँ कुन तालमा गएर मिसिन्छ कमेन्ट गर्नु होला। ल, हाम्रो रहेको छ रारा तालबाट निस्केको, यो तालमा गएर मिसिने होइन, रारा तालबाट निस्केको चाहिँ कुन हो? खत्याड, खत्याड, खत्याड भन्ने छ होइन। रारा तालमा बाट चाहिँ निस्किँदाखेरि निस्केको नदी चाहिँ खत्याड हो भने से फोक्सन्डोबाट चाहिँ कुन हो? यो निस्केको झरना छ सुलीगाड, सुलीगाड झरना होइन, सुलीगाड, सुलीगाड झरना रहेको छ। अलिकति यहाँ ब्याट्री सकिए जस्तो छ, म चार्ज गर्छु है त। चार्ज त सक्ने कुरो भएन नि त होइन। ल, खुसी लाग्दैन त साथी बन्न खोजेको गुरु भन्नुभएको छ। ल, तपाईँ मलाई म्यासेज गर्नु ल, तपाईँ र म मिलेर यहाँ तहल्का मचाउनु पर्यो ल। ल, यो सुलीगाड चाहिँ से फोक्सन्डोबाट निस्केर बनेको झरना है सुलीगाड भने फेवा तालमा गएर मिसिने नदी चाहिँ हर्पन नदी, हर्पन र मार्सी नदी मिसेर चाहिँ फेवा तालमा गएर बन्छ, फेवा तालमा मिसिन्छ। त्यसैले हर्पन अनि मार्सी मिसिने ठाउँ भनेको चाहिँ फेवा ताल हो। राइट एन्सर हाम्रो बी हो, 10 को बी हो। ल ल, 11 नम्बरमा जाउँ। नेपालमा राष्ट्रिय झन्डा दिवस कहिले मनाउने गरिन्छ भनेर छ प्रश्न। प्रश्न नम्बर एमा छ श्रावण 1, बीमा छ पुस 1 र सीमा छ वैशाख 1 र डीमा छ असोज 1 गते। के हो त राइट एन्सर? ल कमेन्ट गरौँ गरौँ गरौँ, धुरन्धर पाराले कमेन्ट गरौँ त। ल नेपालमा राष्ट्रिय झन्डा दिवस चाहिँ कहिले मनाइन्छ भन्ने प्रश्न हो। झन्डाको चलन चलाउने चाहिँ चन्द्र शमशेर हुन् है। ल झन्डाको चलन चलाउने चाहिँ चन्द्र शमशेर। हालको नेपालको त्यो त्रिकोणात्मक झन्डा चाहिँ कहिले बनेको भन्दाखेरि, कहिलेबाट औपचारिक अथवा मान्यता पाएको भन्दा 20/20/2019 साल पुस 1 गते, पुस 1 गतेबाट यो नेपालको यो त्रिकोणात्मक झन्डाले राष्ट्रिय मान्यता पायो, झन्डाको मान्यता पायो होइन। त्यसपछि यो पुस 1 गतेको सम्झनामा 2007 5 75 देखि झन्डा दिवस मनाउन थालियो। राष्ट्रिय झन्डा दिवस है, राष्ट्रिय झन्डा दिवस मनाउन थालियो, मनाउन थालियो। अहिले 2008 2 82 पुस 1 गते मनाइयो। त्यो चाहिँ कतिौँ भयो? आठौँ राष्ट्रिय झन्डा दिवस हो है। ल त्यसैले राइट एन्सर के रहेछ? पुस 1 गते रहेछ। त्यसैले पुस 1 गते कहाँ छ? अप्सन बीमा छ। 11 को एन्सर अप्सन बी। ल 12मा जाउँ होइन। ल 12मा छ मेसोपोटामियाको सभ्यता कुन नदीको किनारामा विकास भएको हो भन्ने छ। एमा छ नाइल, बीमा छ युफ्रेटस र सीमा छ टाइबर र डीमा छ रावी नदी। कुन हुन्छ राइट एन्सर? कमेन्ट गर्नुहोला। 11 को बी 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 भनेर आयो धेरैजनाको। ल कमेन्ट गर्नु त, मेसोपोटामियाको सभ्यता चाहिँ कुन नदीको किनारमा विकास भएको हो भन्ने छ। ल कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्दै गर्नु होला। यहाँ छ डीमा हाम्रो रावी, यो रावी र सिन्धु भन्ने छन्, सिन्धु नदी। यहाँ चाहिँ के सभ्यता भने यो चीन पाकिस्तानमा पर्छ होइन, पाकिस्तानमा पर्ने। यहाँ चाहिँ कुन सभ्यता भने सिन्धु घाटीको सभ्यता, सिन्धु घाटीको सभ्यताको विकास भयो है। यो टाइबर नदीमा चाहिँ रोमन सभ्यताको विकास भयो है। भने नाइल नदीमा कुन सभ्यता? नाइल नदीमा चाहिँ हाम्रो मिश्रको सभ्यता, मिश्रको सभ्यताको विकास भयो भने यो युफ्रेटस र टिग्रिस र युफ्रेटस नदीको किनारमा चाहिँ, नदीमा चाहिँ हाम्रो यो मेसोपोटामिया मेसोपोटामिया सभ्यता विकास भयो है, सभ्यता विकास भयो। त्यसैले मेसोपोटामियाको सभ्यता चाहिँ हाम्रो युफ्रेटस र टिग्रिस नदीको किनारमा अथवा नदीमा विकास भएको हो, नदीको किनारमा। त्यसैले हाम्रो 12 को एन्सर के हुने रहेछ? 12 को एन्सर बी हुने रहेछ। अब यसमा सँगै एउटा बोनस कुरा छ तपाईहरुलाई, यो चिनिया सभ्यता भन्ने छ। यो चिनिया सभ्यता चाहिँ याङ्जे नदी है, सभ्यता चाहिँ भने याङ्जे नदीको किनारमा पर्छ है, किनारमा विकास भएको हो है साथीहरू। ल अर्को प्रश्न छ तपाईहरुलाई, अब 13 नम्बर प्रश्नमा छ, रूपसे झरना कुन जिल्लामा पर्छ भन्ने एकदमै विवादित प्रश्न हो यो। एमा छ तपाईको मुस्ताङ, बीमा छ म्याग्दी, सीमा छ पर्वत र डीमा छ बागलुङ। राइट एन्सर के हुन सक्छ कमेन्ट गर्नु होला। रूपसे झरना कहाँ पर्छ भन्ने प्रश्न हो, कमेन्ट गरौँ त साथीहरू। रूपसे झरना कहाँ पर्छ? ल कसैले पनि कमेन्ट गर्नु भएको छैन, पहिले कमेन्ट गरौँ न है। ल ल ल कमेन्ट गर्नु साथीहरू, रूपसे झरना कहाँ पर्छ? ल यो रूपसे झरना चाहिँ हाम्रो मुस्ताङ जाने बाटोमा पर्छ, मुस्ताङ जाने बाटोमा हो, तर त्यो बाटो चाहिँ कहाँनिर पर्छ भने म्याग्दीमा पर्छ। त्यसैले राइट एन्सर हाम्रो कहाँ हो? म्याग्दी हो, 13 को बी। रूपसे झरना मुस्ताङ जाँदाखेरि देखिने भएर मुस्ताङमा भन्छन् मान्छेले, तर एक्चुअली कहाँ पर्छ भन्दा म्याग्दी जिल्लामा पर्छ। त्यसैले राइट एन्सर हाम्रो बी हो, 13 को बी। 14 नम्बर प्रश्नमा जाउँ, इतिहास सम्बन्धी छ। लिच्छवीकालीन समयमा किल्ला जनाउने शब्द तलका मध्ये कुन हो भनेको छ। किल्ला जनाउने शब्द चाहिँ कुन हो? एमा छ कोत, बीमा छ ग्राम, सीमा छ तल र डीमा छ विषय। 14 नम्बर प्रश्नको एन्सर दिनु होला तपाईहरुले अब। ल त साथीहरू, लिच्छवीकालीन समयमा किल्ला जनाउने शब्द चाहिँ तलको मध्ये कुन हो भन्ने प्रश्न हो। आनन्द विकेजी कति नम्बरको एन्सर दिनुभयो हो हजुरले? किल्लालाई चाहिँ के भनिन्दो रहेछ त्यतिखेर, त्यो कमेन्ट गर्नु होला। जिल्ला किल्ला भन्ने हुन्छ नि त। ल कमेन्ट गर्नु त साथीहरू, लिच्छवी समयमा चाहिँ किल्लाले चाहिँ केलाई जनाउँछ? ल यो विषयले जिल्लालाई जनाउँथ्यो, जिल्लालाई। तलले केलाई? विकसित गाउँलाई, विकसित गाउँ जनाउँथ्यो तलले लिच्छवीकालीनमा। ग्रामले सानो गाउँ जनाउँथ्यो, सानो गाउँ जनाउँथ्यो भने किल्लाले चाहिँ कोतलाई जनाउँथ्यो। त्यसैले 14 को एन्सर हाम्रो के हुन्छ? ए हुन्छ है। र सबै साथीहरूले प्राय ए भन्नुभएको छ, राइट एन्सर भएको तपाईँहरूको, ठिक छ।
र सबैजना साथीहरूले एकदम राम्रोसँग सहभागिता जनाउनु भएको छ। यस्तो किसिमको चाहिँ मजा आयो मलाई, दिल खुस भयो, दिल खुस भयो। ल 14बाट 15 नम्बर जाउँ, लास्ट प्रश्न छ। अब चाहिँ भुटुङटुङ सबैले कमेन्ट गर्नु होला। र 15 नम्बर प्रश्न छ, दक्षिण एसियाको सबैभन्दा सानो राष्ट्र कुन हो भन्ने छ। एमा छ भुटान, बीमा छ नेपाल, सीमा छ मालदिप्स र डीमा छ श्रीलङ्का। ल सबैले कमेन्ट गर्नु त साथीहरू। विषयले चाहिँ जिल्लालाई जनाउने हो ल भरत साउदजी। कोतले चाहिँ किल्लालाई है। ल यसको एन्सर कमेन्ट गर्नु होला साथीहरू। दक्षिण एसियाको सबैभन्दा सानो राष्ट्र कुन हो? अप्सन एमा भुटान, बीमा छ नेपाल, सीमा छ मालदिप्स र डीमा छ श्रीलङ्का। सबै त्यतिकैजना साथीहरूले कमेन्ट गर्नु त। ल कमेन्ट गर्नु होला, बुटुङ टुङ कमेन्ट गर्नु त, मेरो यो फेसबुकै पुरै डराउने गरी। र दक्षिण एसियामा जम्मा देश कतिवटा? दक्षिण एसियामा जम्मा देश कतिवटा? आठवटा। ठुलो हाम्रो रहेको छ छिमेकी देश भारत। ठुलो। सानो भनेको कुन हो? सानो चाहिँ हाम्रो मालदिप्स रहेको छ। मालदिप्सलाई टापुको देश, मोतीको देश, मोतीको देश, मोतीको देश पनि भनेर चिनिन्छ है। त्यसैले हाम्रो एन्सर 15 को रहेको छ, 15 को रहेको छ हाम्रो सी। जो जति साथीले सी भन्नुभयो उहाँहरूको एन्सर मिलेको छ। सबै साथीहरूलाई स्वागत त मैले गरिसकेँ, अब धन्यवाद पनि दिएँ। सबै साथीहरूलाई विशेष विशेष धन्यवाद जो जसले हाम्रो लाइभमा आएर एकदम व्यापक सहभागिता गरेर मलाई खुसी बनाइदिनु भएको छ, तपाईँहरूलाई विशेष विशेष धन्यवाद। र अझै यस्तै किसिमको सहभागिता र साथ रहोस्, यही किसिमको म अपेक्षा गर्छु। र के कस्ता प्रश्न भए, कति मिलाउनु भयो साथीहरूले, मलाई त्यो कुरा कमेन्ट गरिदिनु त। कतिवटा मिले, प्रश्नहरू कस्ता थिए, कस्ता किसिमको ल्याउनु पर्छ त्यो पनि तपाईँहरूले सुझाव दिनु त मलाई अलिकति तपाईँहरूको। ल केही छ त तपाईँहरूको मनमा लागेको कुराहरू केही डिस्कसन गर्नुपर्ने? ल डिस्कसन गर्नुपर्ने कुराहरू केही छन् भने कमेन्ट गर्नुहोला, अथवा अहिले नै म हेरेर त्यसको रियाक्सन दिन्छु अथवा रियाक्ट गर्छु त्यसलाई, नभए कमेन्ट गरिदिइराख्नु होला। म पछि तपाईँहरूलाई भोलिदेखि 30वटा प्रश्न ल्याउनु पर्यो भन्नुभयो, 30वटा होइन म 50वटै ल्याउँछु। तर के हुन्छ भने फिडब्याक दिन मिल्न सकिँदैन, अब एक घन्टामा अलि नभ्याइएला होइन, फटाफट एन्सरै भन्ने गर्दा चाहिँ 30वटा नभएर म 50वटै सेट ल्याउँछु अफिसरको होइन, अफिसरको म 50वटै सेट ल्याउँछु। त्यसमा चाहिँ अलिकति विस्तृतमा एन्सर दिन अलिकति समय लाग्छ, त्यसलाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने सरसर्ती एन्सर मात्र थाहा पाउने गरी हुन्छ है। भरतजी हुन्छ, म 30वटै अफिसरको सेटमा ल्याउँछु तपाईँहरूका लागि। ल ठिक छ, त्यो कुरो सुझाव मलाई मन पर्यो। अरू साथीहरूको 10 क्वेसन मिल्ला भन्नुभएको छ, कस्तो 10 क्वेसन? यो त झन् 15 क्वेसन छ, 10 क्वेसन मात्र चाहियो। ल ठिक छ, म सोचिरहेको थिएँ यो विभिन्न टपिक्स वाइज 100 150 मैले क्वेसन धेरै तयार पारेको छु, एउटै टपिक्सका 700-800 क्वेसन छन्। यो सबै म तपाईँहरूलाई पस्किन्छु, पिडिएफ पनि उपलब्ध गराइदिन्छु, यो कुरामा म एकदम स्योर छु है। अब यो चाहिँ टाइम मिलाउनेमा सोचिरहेको छु, यो यही 15वटा क्वेसन सल्भ गर्ने कि म्याक्सिमम् क्वेसन सल्भ गर्ने भन्ने कुरा म सोचिरहेको छु। ठिक छ, म तपाईँहरूको लागि त्यो कुरा गर्छु है। डेली 100वटा क्वेसन चाहिँ एउटा टपिक्स वाइज गर्ने हो भने पनि अलिकति केही सहज होला। ल त्यो कुरामा म डन भएँ तपाईँहरूसँग। अब यसमा चाहिँ फेरि तपाईँहरूलाई कमेन्ट गर्नु भनिराख्नु पर्ने हुँदैन, त्यसमा चाहिँ भ्याइँदैन पनि कमेन्ट गरिराख्नु भनेर, त्यो भएर हो।
ल, सबै साथीहरूको राम्रो सुझाव पाएँ मैले, सबैजनालाई विशेष विशेष धन्यवाद। भोलि पनि यही समयमा यही पेजमा हाम्रो यो कक्षा आउने नै छ। सबै साथीहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। शुभरात्रि है त।